राक्षस, गन्धर्व, मनुष्य, किन्नर तथा नागका लागि पनि परम पूजनीय छन्। अतः हे इन्द्र, देवताका साथ त्यहाँबाट फिर्ता हुनु खाण्डव वनको यो विनाश प्रारब्धको कार्य हो भन्ने मान्नु, तिमीले रोक्न सक्दैनौ। यो आकाशवाणी सुनेर देवराज इन्द्रले यसलाई सत्य मानेर क्रोध तथा शोक छोडेर तत्समय स्वर्गलोकतर्फ फिर्ता गए। इन्द्र त्यहाँबाट प्रस्थान भए पछाडि समस्त स्वर्गवासी देवताहरू सेनासहित पछि लागे। त्यस समय देवतासहित देवराज इन्द्र गए पछाडि भगवान कृष्ण एवं अर्जुन सिंहनाद गर्नुहुन्छ। देवराज गए पछाडि वीरवर केशव तथा अर्जुन अत्यन्त प्रसन्न भएर तब खाण्डव वनको दाह गर्न सहयोग गर्न लाग्नुभयो। यस प्रकार त्यहाँ चाहिँ समस्त पितृ देवता सबैजना लोकमा खाण्डव वन दाहको गर्मी चाहिँ पितृ देवलोक पितृलोक आदि सबैतिर पुग्यो। अनेक प्राणीहरूका समुदाय एकदम जोर जोर चित्कार गर्दैछन्, हात्ती मृग आदि चितुवा रोदन गर्दैछन्। तिनको आर्तनादले गङ्गा तथा समुद्रभित्र रहने मत्स्य आदि पनि थरथर काँप्न लागे। यस प्रकार जो विद्याधर जातिका व्यक्तिहरू थिए तिनको पनि बडो त्यहाँ दुर्दशा भयो। यस प्रकार ती चाहिँ वनमा जल्न लागे। राक्षस, दानव, सर्प आदि सारा सङ्ग मनाएर भाग्न भनेर प्रयास गर्छन्, तर भगवान कृष्णले स्वयं श्रीहरिले राक्षसा दानवा नागा जग्ने चक्रेण तान हरि, स्वयं भगवान हरिले चक्र प्रहार गर्नुहुन्थ्यो। सबै वनभित्रै फेरि गएर झर्थे। यस प्रकार चक्रको वेगले शरीर एवं मस्तक छिन्न भिन्न भएका कारण निर्जीव भएर प्रज्वलित अग्निमा गएर झर्थे। यस प्रकार चाहिँ त्यो के भयो त भन्दाखेरि त्यो परम बुद्धिमान अग्निदेवलाई चाहिँ भगवान कृष्ण एवं अर्जुनद्वारा इन्द्रको आक्रमणबाट सुरक्षित गरिएर खाण्डव वनलाई चाहिँ 15 दिनसम्म जल्यो। 15 दिनसम्म भगवान कृष्ण र अर्जुनले सहयोग गर्नुभयो। तत्पश्चात त्यो वन जल्दाखेरि त्यस समय अश्वसेन नाग, मायासुर, मयासुर, मय नाम गरेको असुर, अनि त्यस पछाडि यो काँडे भ्याकुर प्रजातिका सारङ्ग भनेको छ। सारङ्ग भनेको हाम्रो यो जो काँडे भ्याकुर हुन्छन् त्यो प्रजातिका चराहरू, यी चराहरू अग्निबाट जलेनन्। चारवटा त्यो काँडे भ्याकुर जलेनन्, अनि त्यस पछाडि मय नाम गरेको असुर जलेनन् र त्यस पछाडि अश्वसेन जलेनन्। तब जनमेजय भन्नुहुन्छ कि अश्वसेन जलेन त्यो मैले थाहा पाएँ, किनभने अश्वसेन चाहिँ भाग्न भ्यायो। तर सारा त्यो वन जलाउँदाखेरि पनि अग्निदेवले ती चारवटा चाहिँ ती काँडे भ्याकुरका बच्चाहरूलाई चाहिँ किन छोड्नुभयो, यस सम्बन्धमा म सुन्न चाहन्छु भने पछाडि अश्वसेन नाग र मय दानव किन जलेनन् भन्ने कुरा त आफ्नो ठाउँमा छ कि मय चाहिँ के भयो त भन्दाखेरि मय दानव चाहिँ जब पार्थ सारथी अग्निदेव मूर्तिमान भएर शिरमा जटा धारण गरेर मेघ समान गर्जना गरेर यस प्रकार त्यो मय नाम गरेको दैत्य मय पनि त्यहीँ भित्रै थिए। अनि त्यो मय चाहिँ के थियो त भन्दाखेरि बडो चम्किलो केश आदि गरेर एकदम धारण भएर त्यहाँ बसेका थिए। त्यो तक्षकको निवास स्थलमा बसेका थिए मय। जब मय चाहिँ त्यो त्यहाँबाट भाग्न लागे तब भगवान मधुसूदनको दृष्टि पर्यो। तब ती अग्निदेव मूर्तिमान भएर शिरमा जटा धारण गरेर मेघ समान गर्जन गरेर त्यो असुरलाई जलाउनका लागि भनेर दौडन लागेका थिए। ती मय दानवेन्द्रको शिल्पीहरूमा, त्यो मय चाहिँ दानवहरूको शिल्पीहरूमा चाहिँ श्रेष्ठ, त्यसलाई चाहिँ चिनेर भगवान वासुदेवले के गर्नुभयो त भन्दाखेरि त्यो अग्निदेव जब जलाउन भनेर गएका थिए भगवान वासुदेव चाहिँ चक्र लिएर खडा हुनुभयो। जब मयले देख्यो कि एकतिर अग्नि अर्कोतिर भगवान चक्र लिएर खडा हुनुभएको छ, तब अर्जुनको शरणमा गएर हे अर्जुन मलाई बचाऊ। त्यो भययुक्त स्वर सुनेर कुन्ती कुमार धनञ्जयले जीवनदान दिँदै नडराऊ, तिमी मेरो अधीनमा छौ यस्तो भनेका कारण अर्जुनको मनमा दया आयो। त्यो मयसँग चाहिँ तिमी डराउनु पर्दैन, नडराऊ, मयम पार्थ दया परह, मेरो दयामा छौ तिमी। अर्जुनले अभयदान दिए पछाडि भगवान कृष्णले त्यो नमुचीको भाइ मयासुर मार्ने इच्छा त्यागिदिनु भयो। अग्निले पनि जलाउने इच्छा त्यागिदिएका कारण मय दानवको चाहिँ वध यस कारण भएन। अब अश्वसेन किन मरेन, मय दानव किन जलेन भन्ने कुरा त थाहा भयो, तर यी भ्याकुरका चारवटा बच्चा चाहिँ किन मरेनन्, ती बचेरा चाहिँ किन जलेनन् त? अब त्यो अश्वसेनले के गर्यो त भन्दाखेरि त्यो अश्वसेन नाम गरेको नाग भागेका कारण जलेन, मयले चाहिँ शरणमा आएर मलाई बचाउनुहोस् भनेका कारण जलेन, तर यी चार चराका बचेराहरू किन जलेनन्? यस सम्बन्धमा यो बडो आश्चर्यको कुरा छ। यस सम्बन्धमा मलाई सुनाउनुहोस्, किनभने त्यो भयानक अग्निकाण्डमा ती चारवटा बचेरा बच्नुको कारण के हो? तब भन्नुहुन्छ मन्दपाल नाम गरेका विख्यात विद्वान महर्षि थिए, धर्मज्ञहरूमा श्रेष्ठ एवं कठोर व्रत पालन गर्ने तपस्वी। ती ऊर्ध्वरेता मुनि ब्रह्मचार्यको आश्रय लिएर सदा वेदको स्वाध्यायमा धर्म पालनमा तत्पर रहने, सम्पूर्ण इन्द्रियहरूलाई वशमा गरेका सदा तपस्यामा लाग्ने, आफ्नो तपस्या पूरा गरेर शरीर त्याग गरेर पितृलोकमा गए, तर त्यहाँ सत्कर्मको फल प्राप्त भएन। तब तपस्याद्वारा वशमा गरिएको लोक पनि निष्फल देखे पछाडि धर्मराजको समीपमा गएर प्रश्न गर्छन्, किमर्थम आवृतः लोका म मैतेहे तपसार्जितः किम मया न कृतं तत्र यस्यै तत्कर्मणा फलम। के मन्दपाल भन्छन्, हे देवताहरू, मैले तपस्याद्वारा प्राप्त गरेको यो लोक किन बन्द छ, उपभोगका साधनहरूबाट शून्य किन छ? मैले त्यहाँ कुन सत्कर्म गरिन जसको फल मलाई आज प्राप्त भएन, जसका लागि तपस्याको फल जसको लागि यो तपस्याको फल ढाकिएको छ, म त्यो लोकमा गएर त्यो कर्म गर्छु, मलाई त्यो कर्म बताउनुहोस्, के कर्म मैले गर्नुपर्ने हो भन्दा देवताहरू ऋणिनो मानवा ब्राह्मण जायन्ते येन तच्छृणु। देवताहरू भन्छन्, हे ब्राह्मण, मनुष्य जो ऋणले ऋणी भएर जन्म लिन्छ त्यसलाई सुन्नुहोस्, यज्ञ कर्म, ब्रह्मचार्य पालन एवं प्रजाको उत्पत्ति, यी तीनका लागि सबै मनुष्यमाथि चाहिँ ऋण रहने गर्छ, यसमा संशय छैन। यज्ञ, तपस्या र वेदाध्ययनद्वारा सारा ऋण दूर भए हजुर तपस्वी एवं यज्ञकर्ता हुनुहुन्छ, तर के भयो त भन्दा गृहस्थ आश्रममा रहेर पनि हजुरले सन्तान उत्पन्न गर्नेतर्फ ध्यान दिनु भएन, विवाह त गर्नुभयो तर ब्रह्मचार्य धारण गरेर बस्नुभयो। सन्तानका लागि हजुरले कुनै कर्म नगरेका कारण या त हजुरले सन्यास लिनु पर्थ्यो, सन्यास पनि लिनु भएन, रहनुभयो गृहस्थ आश्रममा तर गृहोचित कर्म पनि गर्नु भएन। यसकारण हजुरको यो लोकका समस्त सबै प्रकारका चाहिँ जो उपभोगका साधनहरू छन् हजुरका लागि शून्य भएर गएका छन्। यसकारण पहिले सन्तान उत्पन्न गर्नुहोस्, फेरि आफ्नो प्रचुर पुण्यलोकको फल भोग गर्नुहोस्। श्रुतिको कथन के छ त भन्दा अनि पुन्नाम्नो नरकात् पुत्रस्त्रायते पितरम श्रुति, पुत नाम गरेको नरकबाट पिताको उद्धार गर्ने भएका कारण पुत्र भनिन्छ। अत हे विप्रवर, हजुर आफ्नो वंश परम्परालाई अविच्छिन्न बनाउने प्रयत्न गर्नुहोस्। देवताहरूको त्यो वचन सुनेर मन्दपालले बहुत सोच विचार गर्नुभयो, कहाँ जानाले चाहिँ शीघ्र सन्तान होला। यो सोचेर धेरै बच्चाहरू फ्याटफुट छिटै भइहाल्ने खालको स्थिति कहाँ होला। अब आफ्नी स्त्रीसँग गयो भनेदेखि त त्यो वर्षौँ लाग्ने भयो, त्यो सन्तानलाई हुर्काउनु बढाउनु पर्यो। बरु छिटै सन्तान जन्मिहाल्ने, हुर्किहाल्ने, बढ्निहाल्ने उपाय के होला। तब विचार गर्दा गर्दा उहाँलाई के भयो त भन्दा यही सारङ्गिक जो सारङ्गे जो चरा हुन्छ, काँडे भ्याकुर जो हुन्छ, त्यो काँडे भ्याकुर जातिको पंक्षी बन्नुभयो आफू स्वयं, र तत्पश्चात जरिता नाम गरेकी त्यही काँडे भ्याकुर प्रजातिकी एउटा चरासँग सम्बन्ध स्थापित गर्नुभयो। जरिताको गर्भबाट चार ब्रह्मवादी पुत्र मुनिहरूलाई जन्म दिनुभयो अनि ती अन्डाभित्र रहेका ती बच्चालाई मातासहित त्यहीँ छोडेर मुनि वनमा ती लपिताको साथमा जानुभयो। तत्पश्चात ती महाभाग मन्दपाल मुनिले लपिताका साथमा गए पछाडि सन्तानप्रति स्नेहयुक्त भएकी जरिता बडो दुखी भइन्, चिन्तित भइन्। अन्डामा स्थित ती मुनिहरू यद्यपि मन्दपालले त्यागे पनि अब ती त्याग्न योग्य छैनन् आफ्ना बचेराहरू। तब पुत्र शोकले पीडित भएर जरिताले खाण्डव वनमा आफ्नो पुत्रहरूलाई कसै गरी पनि छोडेनन्। स्नेहबाट विवल भएर आफ्नो सारा वृत्तिद्वारा ती नवजात शिशुहरूको भरण पोषण गर्दै रहिन्। त्यता वनमा लपिताका साथ विचरण गर्दै मन्दपाल मुनिले अग्निदेवको त्यो खाण्डव वन दाह गर्नका लागि गरेको उद्योग उहाँलाई थाहा भयो, प्रयास थाहा भयो। तब अग्निदेवको सङ्कल्प जानेर आफ्ना पुत्रहरूको बाल्य अवस्था विचार गरेर ब्रह्मर्षि जो मन्दपाल भयभीत भएर अब बल्ल बल्ल उहाँ पितृलोक पुगेर फेरि फर्केर आएर चराको स्वरूप धारण गरेर चराबाट नै यसरी सन्तान उत्पादन गरेको लगेर अग्निले जलाइदियो भने त सत्यानाश भयो।
विजोग भयो। तब महर्षि मन्दपाल भयभीत भएर महातेजस्वी लोकपाल अग्निसँग आफ्नो पुत्र रक्षाका लागि ईश्वर भाँति स्तुति गर्नुहुन्छ। अग्निदेव, हजुर सबै लोकका मुख देवताहरूलाई हविष्य पुर्याउने हे पावक, हजुर समस्त प्राणीहरूका अन्तस्थलमा चाहिँ विचरण गर्ने हे देव, वास्तवमा हजुर अद्वितीय ब्रह्म स्वरूप नै हुनुहुन्छ। फेरि हजुर दिव्य भौम एवं जठारनल रूपले हजुरको त्रिविधा स्वरूप आदि प्रतिपादित गरिएको छ। हजुर नै पृथ्वी, जल, तेज, वायु, आकाश, सूर्य, चन्द्रमा, यजमान यी आठ मूर्तिहरूमा विभक्त भएर ज्ञानी व्यक्तिहरूले यज्ञ वाहन हजुरलाई बनाएका छन्। हे देव, महर्षिहरूले भन्छन् कि यो सम्पूर्ण विश्वको सृष्टि हजुरबाटै भएको छ। हे देवता, हजुर नै हव्य एवं कव्य यथावत प्रतिष्ठित हुने देवता, हजुर नै दग्ध गराउनेवाला अग्नि, धारण पोषण गर्नेवाला धाता एवं बुद्धिका स्वामी बृहस्पति हुनुहुन्छ। हजुर युगल अश्विनी कुमार, सूर्य एवं चन्द्रमा, वायु हजुर नै हुनुहुन्छ हे देवता। यस प्रकार मन्दपाल मुनिले स्तुति गरे पछाडि अग्निदेव एकदम अमित तेजस्वी महर्षिमाथि बहुत प्रसन्न भएर प्रसन्न चित्त भएर भन्नुहुन्छ, म हजुरको के अभिष्ट कार्य सिद्ध गरौँ, हजुर मबाट के चाहनुहुन्छ? तब मन्दपाल हात जोडेर हव्य वाहन अग्निसँग भन्नुहुन्छ, हे भगवान, जब खाण्डव वनको दाह गर्नुहुन्छ, जलाउनुहुन्छ, त्यस समय मेरा छोराहरूलाई चाहिँ बचाइदिनु। ती चारवटा भ्याकुरका सन्तति छन्, ती मेरै हुन्, तिनलाई बचाइदिनु। तब भगवान हव्यवाहनले त्यो प्रतिज्ञा गर्नुभयो, खाण्डव वन जलाउँदाखेरि तिम्रा चार भाइ छोरालाई, हे देवता, हे ऋषिवर, म तपाईँका चार भाइ छोरालाई जलाउँदिनँ। तत्पश्चात जब आगो प्रज्वलित भयो तब त्यो सारङ्गको शिशु बहुत दुखी व्यथित भए, अत्यन्त उद्विग्न भए। त्यस समय रक्षकको कोही छैन, ती बच्चाहरूलाई सानै मानेर ती पखेटा पनि आइसकेको छैन। जरिता बडो दुखी भई विलाप गर्न लागि। जरिता भन्छ, यो भयानक आगोबाट यो वन जल्दै गर्दा सारा जगतलाई भस्म गर्छ जस्तो छ, यसको स्वरूप भयङ्कर छ, मेरो दुःख बढ्दैछ, म कसरी यो अग्निका ज्वाला नजिक नजिक आउँदैछन्, कसरी म तिमीहरूलाई बचाउँ? यिनका पखेटा पनि निस्किएका छैनन्, अहिलेसम्म यिनीहरूका खुट्टाले टुकुर टुकुर हिँड्दैछन्, उड्न सक्दा नि सक्दैनन्, अब के गर्ने कसो गर्ने? यस प्रकार बडो दुखी भएर कसरी म तिमीहरूलाई कसरी यहाँबाट छुटकारा दिउँ, कसरी के गरौँ, कसरी लिएर जाउँ, यो आगोबाट कसरी ढाकौँ, यसरी विचार गर्दै के भन्छन् त भन्दाखेरि, म तिमीहरूलाई ढाक्छु, तिमीहरूसँगै म पनि यहीँ जल्छु। हे बाबु हो, तिमीहरूका निर्दयी पिताले त्यो तिमीहरूलाई छोडिदिएर गइहाले। जाने बेलामा जरितारी जेठो यो कुलको रक्षाको भार यसैमाथि हुन्छ, अर्को छोरो माइलो हुनेछ शारीरिक आफ्नो पितृ एवं कुलको वृद्धि गर्नेवाला। तत्पश्चात ईशम्ब मित्र तपस्या गर्नेछ, द्रोण ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हुनेछ भनेर तिमीहरू जन्मिन साथ चार भाइको चारवटा नाम राखिदिए। तिमीहरूका लागि कर्म निरत गरेर तिमीहरूका पिता त गइहाले, आज यो भारी कष्टदायिनी आपत्ति आयो, यो स्थितिमा म तिमीहरूलाई कसरी बचाउँ, के गरौँ? तब त्यहाँ नजिकै त्यो अब यहाँ यी पंक्षीका बचेराहरू के भन्छन्, हे माते तपाईँ हाम्रा लागि दुखी हुनु पर्दैन, तपाईँ उडेर यहाँबाट भागिहाल्नुहोस्, हामी कुनै उपायले यहाँ बाँच्नेछौँ, तब स्नेह छोडेर तपाईँ जानुहोस्। यदि हामी नष्ट भयौँ भने तपाईँ यहाँबाट भाग्न सफल हुनुभयो भने हे माता तपाईँ त यौवना हुनुहुन्छ, बाहिर गएर पुनः बच्चाहरू प्राप्त गर्न सक्नुहुन्छ, वंश परम्परा कुल परम्परा लुप्त हुँदैन, तपाईहरूले वंश परम्परा कुल परम्परा अगाडि बढाउन सक्नुहुन्छ हे माते। तर के छ त, हामी सहित यहाँ बसेर जल्नुभयो भनेदेखि त फेरि हाम्रो कुल नै लुप्त भएर जान्छ, हाम्रो वंश नै लुप्त भएर जान्छ। यसकारण कुलको कल्याण गर्ने तपाईँका लागि यो राम्रो उपाय छ। हामीमाथि यति धेरै स्नेह नराख्नुहोस् जुन स्नेहका कारण कुल नै विनाश भएर जाओस्। उत्तम लोक इच्छा राख्ने हाम्रा पिताको त्यो कर्म व्यर्थ हुनु हुँदैन। तब जरिता भन्छन्, यो वृक्षको समीपमा त्यो भूमिमा जमिनमा एउटा मुसोको दुलो छ, त्यो दुलोमा त्यहाँभित्र राखेर म बाहिरबाट तिमीहरूलाई ढाकेर जान्छु, अनि जब आगो निप्छ तब आएर निकाल्छु। तब ती बच्चाहरू के भन्छन् भन्दाखेरि कि त्यहाँभित्र मुसाहरू होलान्, ती मुसाहरू मांसभक्षी जीव भएका कारण हामीलाई नष्ट यसै गर्छन्। यो भयलाई सोचेर त त्यो दुलोमा प्रवेश गर्नुभन्दा बरु बाहिर आगोमा जल्न ठिक छ। यसकारण हे माता, यहाँ के भन्छन्, हामी के सोध्छौँ भन्दा कुनै उपायद्वारा हामी यहाँ यो अग्निमा कसै गरी हामी जलेनौँ भने पनि त्यहाँभित्र छिर्यौँ भने त मुसाले खान्छ भन्ने निश्चित छ। यसकारण हाम्रा पिताको सन्तान उत्पादन विषयको प्रयत्न निष्फल नहोस्, यसका लागि हाम्रा माता जीवित रहनुपर्छ। हजुर चाहिँ तुरुन्तै यहाँबाट भाग्नुहोस्। यस प्रकार बार बार ती बच्चाहरू चाहिँ आमालाई भाग्नका लागि भन्छन्। आमा बार बार तिमीहरूलाई छोडेर जान सक्दैन भन्छन्। अनि ती जो चराहरूकी माता छिन् जरिता भन्छन् कि हे बाबु हो, हे बच्चा हो, त्यहाँ भएको मुसालाई एक दिन बाजले चिलले खाएर गएको मैले देखेको छु। पंक्षी प्रवर बाजले त्यो चिललाई खाएको छ, यसकारण म आफैले देखेको छु। त्यो भए पछाडि त्यो बाजलाई चाहिँ मैले धन्यवाद दिएको पनि छु। तिमीहरू विश्वासपूर्वक त्यो दुलामा छिर। तब त्यो दुलामा यसरी छिर्न बार बार जरिताले प्रेरित गर्छिन् कि दुलोमा छिर्यो भने बाँच्ने उपाय हुन्छ। तब हामीलाई चाहिँ यस प्रकारको बहाना बनाएर भयबाट छोडाउने चेष्टा गर्नु पर्दैन। सन्दिग्ध कार्यमा प्रवृत्त हुनु बुद्धिमान व्यक्तिहरूको काम होइन। यसकारण तपाईँ चाहिँ तुरुन्त यहाँबाट उडेर जानुहोस्। हामीले तपाईंप्रति केही उपकार पनि त गर्न सकेका थिएनौँ। हामी पहिले के थियौँ कसो थियौँ पनि थाहा छैन। फेरि किन कष्ट सहेर हाम्रो रक्षा गर्ने, हामी को हौँ तपाईँ को हो केही पनि थाहा छैन। हाम्रो अहिले तरुण अवस्था छ। तपाईँ दर्शनीय सुन्दरी एवं पतिको अन्वेषणमा समर्थ, यसकारण पतिको अनुसरण गरेर सुन्दर पुत्र प्राप्त हुने नै छन्। हामी आगोमा जल्यौँ भने पनि उत्तम लोक प्राप्त गर्नेछौँ। यो अग्नि हामीलाई जलाउँदैन, यो अग्निले हामीलाई जलाउन सक्दैन पहिलो कुरो त, किनभने हाम्रो नियति तपाईँले देख्नु भएको छैन, हामीलाई थाहा छ। ती बचेराहरूले भन्दैछन्, ती भ्याकुरका बच्चाहरूले आफ्नी आमा जरितालाई त्यो के भन्छन् त भन्दाखेरि हाम्रो नियति तपाईँले देख्नु भएको छैन, यो आगोले हामीलाई जलाउँदैन। जलाइहाल्यो भने पनि त के हुन्छ भन्दा हामीले उत्तम लोक प्राप्त गर्छौँ। यसकारण तपाईँ जानुस् उडेर अनि पछि फर्केर आउनुहोस्, जब आगो निप्छ तब फर्किएर आउनुहोस्। यस प्रकार बच्चाहरूले यसो भने पछाडि सारङ्गी के गर्छिन् त भन्दाखेरि साङ्गरी ती जो जरिता नाम गरेकी चरी के गर्छिन्, खाण्ड वनबाट त्यहाँ छोडेर तुरुन्त जहाँ आगोले चाहिँ कुनै हिसाबले कुनै कष्ट नपुर्याओस् यस्तो स्थानमा गएर बसी। तब त्यो आगो जब त्यहाँ आइपुगे तब मन्दपालका पुत्र जो ती पंक्षीहरू छन्, जो भ्याकुरहरू छन्, तिनीहरूले चाहिँ जल्दै गरेको आगोलाई देखेर अग्निलाई प्रार्थना गर्छन्। भन्छन् बुद्धिमान पुरुष सङ्कटकाल आउनुभन्दा अगाडि नै सजग हुन्छन्। यस समय आए पछाडि व्यथित भएर के फाइदा? यसकारण यदि सङ्कट आइहाल्यो भने व्यथित हुँदैनन्। सङ्कट आउनुभन्दा अगाडि नै बुद्धिमान व्यक्तिहरू सजग हुन्छन्। जो मूढ चित्त जीव छन् आउनेवाला सङ्कटलाई जान्दैनन्। त्यो सङ्कटको समय चाहिँ आइसके पछाडि व्यथित भएर आफ्नो महान कल्याणबाट वञ्चित हुन्छन्। त्यही समय माइलो छोरो सारीसृक के भन्छन् त भन्दाखेरि हाम्रा लागि यो प्राण सङ्कटको समय अतः कसले हाम्रो यस समय हाम्रो रक्षा कसले गर्न सक्ला? अथवा अग्निदेवलाई हेरेर भन्नुहुन्छ, हे अग्निदेवता, केवल तपाईँले मात्र हाम्रो रक्षा गर्न सक्नुहुन्छ, किनभने संसारमा यस्ता कोही बुद्धिमान एवं सुरवीर लाखौँमा एक हुन्छन् जसले शरणमा परेकाहरूलाई चाहिँ शरण दिन्छन् र तिनीहरूलाई चाहिँ रक्षा गर्न सक्छन्। तब स्तम्भ मित्र भन्छन् कि आफ्ना दाजुतिर हेरेर, हे दाजु, पिता तुल्य हुन्छन् दाजु, यसकारण पिता तुल्य दाजुले नै आफ्ना भाइहरूको सङ्कट टार्छन् कि कुनै उपाय लगाएर हाम्रो सङ्कट टार्नु, अन्यथा प्रजा नाति कनियान किम करिष्यति। अब हामी जस्ता साना भाइहरूले त के नै गर्न सक्छौँ र? तब द्रोण भन्छन्, हाम्रो जुन घोसला छ जहाँ हामी बसेका छौँ त्यहाँ चाहिँ बडो वेगले आगो आउँदैछ, यसको मुख सात जिब्रो युक्त भएको यो क्रूर अग्नि समस्त वृक्षहरूलाई खाँदै यहाँ आउँदैछ। यस प्रकार एक आपसमा कुरा गर्दै थिए। मन्दपालका ती छोराहरू एकाग्र चित्त भएर अग्निदेवको स्तुति गर्न लागे। त्यस प्रकार जब स्तुति गर्न लागे, हे अग्निदेव, हजुर वायुका आत्मा स्वरूप एवं वनस्पतिका शरीर, तृणलता आदिका योनि तथा योनि पृथ्वी एवं जल तिम्रा वीर्य समान जल योनि पनि तिमी नै भएका, हे महावीर्य, हजुरका ज्वाला सूर्यको किरण समान तल माथि दायाँ बायाँ अगल बगल सबैतिर फैलिएका हे अग्निदेवता, धूममय ध्वजाले सुशोभित हे अग्निदेव, हाम्री आमा पनि जानुभयो, पिताको त हामीलाई थाहै छैन, आजसम्म पिताको हामीले प्वाख पनि देख्न पाएनौँ, हाम्रो हजुरबाहेक कोही रक्षक छैन, हामी बालकहरूको रक्षा गर्नुहोस्। यस प्रकार जब अग्निदेवलाई चाहिँ हे अग्नि, हजुर एक मात्र हजुर नै समस्त यो जगतमा प्रतिष्ठित भएका हजुर प्राणीहरूका पालक एवं जगतलाई धारण गर्ने हे अग्निदेव, हाम्रो रक्षा गर्नुहोस्। हामी बालक ऋषिहरू हौँ, हामी ऋषि पुत्रहरू हौँ, हजुर सर्वत्र तप्त गराउने हे जातवेद नाम गरेका अग्नि, हजुर नै हव्य वहन गर्ने एवं उत्तम हविष्य हजुर नै हुनुहुन्छ। मनुष्य पुरुषहरू हजुरलाई अनेक एवं एक रूपमा स्थित जान्दछन्। हे देवता, हे जगतपति, हजुर नै शरीरभित्र रहेर प्राणीद्वारा खाइएको अन्नलाई सदा उद्दीप्त भएर पचाउने विश्वमा हजुर प्रतिष्ठित भएका हे शुक्ल वर्ण भएका सर्वज्ञ अग्निदेव, हजुर नै सूर्य एवं हजुर नै किरणद्वारा पृथ्वीलाई जल एवं सम्पूर्ण पार्थिव रसलाई ग्रहण गरेर पुनः समय आए पछाडि आवश्यकता देखेर वर्षाद्वारा यो पृथ्वीमा जल रूपमा रसलाई प्रदान गर्ने हे देवता, हे उज्जवल वर्ण भएका अग्नि, हजुर नै वास्तवमा हरिया पत्ता भएका वनस्पति उत्पन्न गराउने एवं हजुरबाटै पोखरी अनेक कल्याणमय महासागर आदि पूर्ण हुने। यस प्रकार ब्रह्मवादी द्रोण आदिद्वारा चाहिँ यसरी प्रार्थना भए पछाडि प्रसन्न चित्त भएका अग्निले मन्दपाल नाम गरेका ऋषिसँग गरेको आफ्नो प्रतिज्ञा स्मरण भयो। अनि तत्पश्चात त्यो अग्नि के भन्नुहुन्छ भन्दा, हे द्रोण आदि, तिमीहरू चारजना ती ऋषि ब्रह्मको प्रतिपादन गर्ने हे तिमीहरू साक्षात ऋषि हुनुपर्छ, पक्कै पनि तिमीहरू मन्दपाल नाम गरेका ती तपस्वी ऋषिका सन्तान हौलौ। मैले तिम्रा पितालाई वचन दिएको थिएँ कि मैले तपाईँ खाण्डव वनको दाह गर्दाखेरि म तपाईँका चार भाइ सन्तानलाई केही गर्दैन भनेर, यसकारण तिमीहरूको स्तोत्रबाट बडो प्रसन्न भएँ। यसकारण के भन्नुहुन्छ त भन्दाखेरि म तिमीहरूलाई भस्म गर्ने छुइनँ। यस प्रकार खाण्डव वन जलाउँदाखेरि पनि अग्निदेवले प्रज्वलित भएर सम्पूर्ण खाण्डव वनलाई जलाउनु भयो। तर ती चार जो भ्याकुरका सन्तति बचेराहरू छन्, जो ऋषिहरू हुन्, वास्तवमा त्यो ऋषिहरूलाई नजलाएको यस प्रकार कथा सुनाउँदै यता मन्दपाल आफ्ना छोराहरूको बडो चिन्तामा यद्यपि तिनका रक्षाका लागि अग्निदेवसँग प्रार्थना गरिसकेका थिए, गरिसक्दाखेरि पनि शान्ति हृदयमा भएन। पुत्रका लागि सन्तप्त हुँदै ती लपितासँग, हे लपिते, मेरा बच्चाहरू बाँचे कि बाँचेनन्, के भयो? अग्निको वेग यसरी हावा तीव्र गतिले जाँदाखेरि मेरा बच्चाहरू आगोमा न आफैले बचाउन असमर्थ भए, न अग्निदेवताले बिर्सिए जलाउँदैन भनेको, तिनको रक्षा कसरी भयो होला? तिनकी तपस्विनी माता स्वयं असमर्थ, ती बिचारी तिनको रक्षा कसरी गरी होलिन्? यस प्रकार शोकातुर भएका छन्। यता मन्दपाल जब त्यो वनमा आफ्नो स्त्री एवं बच्चाका लागि विलाप गर्दै थिए, तब लपिता ईर्ष्यापूर्वक कि पुत्रहरूलाई देख्ने चिन्ता, जो ऋषिहरूको जो नाम लिएका छौ ती ऋषिहरू त तिमीले जो हे मन्दपाल, जो पुत्र देख्ने चिन्ता छैन, छोराहरूको चिन्ता होइन यो, जो ऋषिहरूको नाम लिए त्यो तेजस्वी एवं शक्तिशाली अग्निबाट भए कुनै प्रकारको छैन। अग्निदेव स्वयं आफ्ना पुत्र अग्निदेवको रक्षाका लागि भनेर सुम्पिएको अग्निदेवले स्वयं रक्षाको प्रतिज्ञा लिएका छन्। ती लोकपाल हुन्। जब प्रतिज्ञा गरिसके, वचन दिइसके, तब आफ्नो वचनलाई मिथ्या हुन दिँदैनन्, झुटो हुन दिँदैनन्। अतः तपाईको मन आफ्नो बच्चाहरूको रक्षारूप बन्धु जनोचित कर्तव्य पालनका लागि उत्सुक नभएर वास्तवमा त्यो जरिता सौताका लागि चिन्ता गरेको हुनुपर्छ। जरितामा यस्तो स्नेह जति छ त्यति ममा स्नेह छैन, किनभने जरिताले सन्तान दिई, अब सन्तान दिए पछाडि त्यो चराबाट भएका सन्तानले समस्त लोक आदिको द्वार खोल्छन् भनेर त्यो जरिताप्रति चाहिँ आसक्त भएको हुनुपर्छ। यस प्रकार अनेक थोक भन्दै जो जरिताकै गच्छत्वं जरितामेव यदर्थं परितप्यसे, त्यही भएर त्यही जरितासँग जानु जसका लागि यति सन्तप्त हुँदै हुनुहुन्छ तपाईँ। म दुष्ट पुरुषहरूको आश्रयमा परेको स्त्री भाँति एक्लै विचरण गर्छु, जानु त्यही जरितासँग। यस प्रकार भन्दा मन्दपाल, तैँले जसरी सोच्दैछस् त्यस्तो हिसाबले यो संसारमा म विचरण गर्दिनँ। मेरो विचरण त केवल सन्तानका लागि हुने गर्छ। मेरो त्यो सन्तान नै सङ्कटमा परेका कारण म अहिले चिन्तित भएको हुँ, अन्यथा मलाई कसै प्रकारको न कसैप्रति आसक्ति छ, न कसैप्रति म अनुरक्त छु। जब अग्निदेव त्यो स्थानबाट हटिसके पछाडि पुत्रहरूको लालसा राख्ने जरिता शीघ्रतापूर्वक आफ्नो बचेराका समीपमा आइन्। बचेराहरूलाई कुनै पनि कष्ट नभएको देखे पछाडि बडो प्रसन्न भइन्। आँखाबाट आँसु बग्न लागे। बार बार पुकारेर सारा बच्चाहरूसँग यसरी आफ्ना पखेटाले समेटेर आफ्नो हृदयमा लगाइन्। तब यस प्रकार ती बच्चाहरू के भयो त भन्दाखेरि त्यही समय ती बच्चाहरूलाई यसरी आलिङ्गन गरेको समयमा मन्दपाल मुनि पनि सहसा त्यहाँ आइपुगे। अनि त्यो मन्दपाल मुनिले तिम्रो ज्येष्ठ को हुन्, माइलो को हुन्, कान्छो को हुन्, यस प्रकार परिचय सोधे। परिचय सोधे पछाडि जरिताले किम्नु ज्येष्ठेन ते कार्यम किमनन्तरजेन तेहे, किन जेठो माइलो साइलो कान्छो के गर्न चाहियो, सबैलाई हीन छोडेर सबैलाई हीन सम्झेर परित्याग गरेर गएको तपाईँ किन चाहियो? यस प्रकार यहाँ फेरि यिनी के भन्छन्, याम त्वम माम सर्वितो हो, हामी सबैलाई हीन सम्झेर त्यागेर गएको होइन, त्यही मनोहर मुस्कान भएकै तरुणी लपिताका साथमा जानु हामी किन चाहियो? तब मन्दपाल भन्छन्, परलोकमा स्त्रीका लागि परपुरुष सम्बन्ध एवं यो जुन सौताको डाहा छोडेर अरू कुनै दोष तिनको परमार्थलाई नाश गर्नेवाला छैनन्। वास्तवमा यही डाहाले तिमीहरू दुईटा चाहिँ तिमीहरूको पुण्यलोक नाश हुने भयो। एक अर्काको डाहा गर सौता सौता भनेर यही सौताको डाहा, अन्यथा तिमीहरूको पुण्यले परलोक प्राप्ति हुनेवाला थियो, तर तिमीहरू एकअर्काको डाहा गरेरै चाहिँ तिमीहरूले त्यो उत्तम लोक प्राप्त गर्ने भएनौ। त्यो सौतीय जो डाहा छ त्यो बैरको आग भड्काउने एवं अत्यन्त उद्वेगमा पुर्याउने यो जुन डाहा छ, समस्त प्राणीहरूमा विख्यात एवं उत्तम व्रत पालन गर्ने कल्याणमयी अरुन्धतीले महात्मा वशिष्ठमाथि शङ्का गरेर जसको हृदय अत्यन्त विशुद्ध छ, सदा सर्वदा दो एकदम प्रिय एवं हितमा लाग्ने सप्तर्षि मण्डलको मध्य विराजमान हुने यस्ता धैर्यवान मुनिलाई पनि त्यही सौता प्रतिको डाहा र आरिसका कारण तिरस्कार गरेको थाहा छ। यो अशुभ चिन्ताका कारण, यो अशुभ चिन्तनका कारण अङ्गकान्ति धूम एवं अरुण समान मन्द भएको थियो। यसकारण तिमीहरूले यस प्रकार डाहा गर्नु हुँदैन। म केवल आफ्नो पुत्रहरूसँग मिल्न भेट्न भनेर आएको छु। यस प्रकार अभिष्ट वस्तु प्राप्ति भए पछाडि तिमीले मेरो साथ जो सन्देहयुक्त व्यवहार गर्छौ त्यस्तै व्यवहार त्यो लपतिले पनि गर्नेछ। यो मेरी भरिया यस्तो सोचेर पुरुषले कसै प्रकार स्त्रीमा विश्वास गर्न नहुने रहेछ, किनभने नारी पुत्रवती भए पछाडि पति सेवा आदि आफ्नो कर्तव्यमा त्यति ध्यान दिँदैनन्, अब आफ्नै सन्तानतिर लाग्छन्, पति सेवा बिर्सिएर जान्छन्। यस प्रकार ती सबै पुत्रहरूलाई यथोचित रूपले आफ्नो ती मुनिले चाहिँ ती सबै पुत्रहरूलाई आश्वासन दिएर मन्दपाल भन्नुहुन्छ, मैले अग्निदेवसँग प्रार्थना गरेको थिएँ तिमीहरूलाई दाह नगर्नु भनेर। अग्निद्वारा दिएको वचनलाई स्मरण गरेर, अग्निदेवलाई दिएको त्यो वचनको स्मरण गरेर तिमीहरूकी जो माता धर्म ज्ञाता, यिनलाई चाहिँ धर्मको ज्ञाता मानेर मैले तिमीहरू जो महान शक्तिले सम्पन्न छौ यो बुझेर म पहिले यहाँ आएको थिएन, किनभने अग्निले पनि प्रतिज्ञा गरेकै छन् तिमीहरू यसै ऋषि नै हौ, तिमीहरूकी माता पनि त बडो धर्मज्ञ छन्, यसकारण म नआएको हुँ। हे बाबुहरू हो, तिमीहरूको हृदयबाट तिमीहरूले सन्ताप गर्नु हुँदैन, तिमीहरू ऋषि हौ। अग्निदेवले पनि जानेका छन्, बुझेका छन्, किनभने तिमीहरूलाई ब्रह्म तत्त्वको बोध भइसकेको छ। यस प्रकार आश्वस्त गरेर आफ्ना पुत्र एवं पत्नी जरिताका साथ दुई जो मन्दपाल त्यो देशबाट अर्को देशमा जानुभयो। त्यहाँ प्रज्वलित भएका प्रचण्ड ज्वालावाला भगवान हुताशनले पनि जगत हित गर्नका लागि भगवान कृष्ण एवं अर्जुनको सहायतालाई खाण्डव वनबाट यसरी जलाए पछाडि त्यहाँ मज्जा मेद आदि का माध्यमबाट सबैलाई पिएर अग्निदेव पूर्ण तृप्त हुनुभयो। तत्पश्चात अर्जुनलाई दर्शन भयो। त्यसमय भगवान इन्द्र मरुदगण एवं देवताका साथ आएर अर्जुन तथा भगवान कृष्णलाई प्रार्थना गर्नुहुन्छ, यस्तो कार्य गर्नुभयो जो देवताहरूका लागि दुष्कर थियो। यसकारण मनुष्य लोकमा जो दुर्लभ यदि केही इच्छा छ भने माग्नु। तब अर्जुनले इन्द्रसँग सबै प्रकारका दिव्य अस्त्र प्राप्त गरे। महातेजस्वी इन्द्रले सारा अस्त्र दिने समय निश्चय गरे पछाडि जब भगवान महादेव तिमीमाथि प्रसन्न हुनुहुन्छ, म तिमीलाई सबै प्रकारका अस्त्र शस्त्र प्रदान गर्नेछु। त्यो समय कहिले आउँछ पनि मैले जानेको छु। महान तपले प्रसन्न भएर सम्पूर्ण त्यो आग्नेय तथा सबै प्रकारका वायव्य अस्त्र प्रदान गर्नेछु। त्यस समय मेरा सम्पूर्ण अस्त्रहरू ग्रहण गर्नु। यस प्रकार भगवान कृष्णले पनि तिम्रा पुत्र हे देवता, हे इन्द्र देवराज, तिम्रा पुत्रसँग मेरो मित्रता र प्रेम निरन्तर बढोस् यस प्रकार भने पछाडि अर्जुनले तत्अनुरूप हुनेछ यस प्रकार भन्नुभयो। तब दुवैलाई वर दिएर अग्निदेवको आज्ञा लिएर देवतासहित देवराज भगवान इन्द्र स्वर्गलोकतर्फ जानुभयो भने अग्निदेव पनि समस्त मृग आदि पंक्षी सबै वन त्यो जलाएर तृप्त भएर 6 दिनसम्म विश्राम गरेर रहनुभयो। तब भगवान कृष्ण एवं अर्जुनका समीपमा यी जो अग्नि देवता छन् बडो प्रसन्न भएर भन्छन्, हे वीर, हजुरहरू दुई पुरुष रत्नहरूले मलाई आनन्दपूर्वक तृप्त गर्नुभयो। अब हजुरहरूले म आज्ञा दिन्छु, हजुरहरू आफ्ना इच्छा अनुसार जानुहोस्। महात्मा अग्निदेवले यस प्रकार आज्ञा दिए पछाडि अर्जुन एवं भगवान कृष्ण तथा जुन मय नाम गरेका असुर सबैले चाहिँ अग्निको परिक्रमा गरेर यमुना नदीको रमणीय तटमा गएर एकसाथ यस प्रकार बसेको यहाँ यो विशेष